दर्शकबिन, यति बेला लमही नगरपालिका वडा नम्बर 9 रिहार देउखुरीमा एउटा यस्तो घटना घट्यो जुन धार्मिक क्षेत्रभित्र एउटा रुख काट्दै गरेका अथवा रुख काटेका दुईजना काका भतिजको मृत्यु भयो। रुख काटेकै भरमा दुवैजनाको मृत्यु भइसके पछाडि यति बेला यो समाचार र यो विषय यत्रतत्र भाइरल बनेको विषय छ र यो बारेमा यथार्थ के हो भनेर हामी त्यहीको वास्तविकता बुझ्न त्यही धार्मिक क्षेत्रभित्र आइपुगेका छौँ। त्यो धार्मिक क्षेत्र हो बगार बाबा धार्मिक क्षेत्र हो। त्यही क्षेत्रभित्र आइपुगेर हामी चाहिँ यहाँको यो क्षेत्रभित्र अथवा यो धार्मिक स्थलभित्र बाबाको रूपमा कार्यरत रहनुभएका एकजना बाबा हाम्रो साथमा हुनुहुन्छ। बाबासँग नै छलफल भएर एक किसिमले त्यो रुखलाई काठलाई चाहिँ यहीँनिर केही संरचना बनाउने भन्ने निर्णयमा चाहिँ त्यो काठ काट्न लगाइएको रहेछ र त्यो काठ काट्ने व्यक्तिहरू कहिलेसँग बाबासँग कतिको परिचय थियो, अन्य केही समस्या भएको बारेमा कुराहरू हुन्थे हुन्थेनन्, त्यस्तै विषयमा कुराकानी गर्नेछौँ। बाबा नमस्कार। हजुर, कति वर्षदेखि यो क्षेत्रमा चाहिँ बाबाको रूपमा कार्यरत हुनुहुन्छ यो स्थलमा?
अहिले 2-3 वर्ष जति हुन लाग्छ मेरो।
3 वर्ष हुन लाग्यो होइन?
हजुर।
त्यो घटना कति बजेको समयमा चाहिँ उहाँहरूले त्यो बुटा काट्न सुरु गर्नुभयो?
उहाँहरू त अब बिहानदेखि काम गर्न त आएको, बिहानैदेखि लाए बुटा काट्नु त होइन। अब त्यसैमा चाहिँ नि अब बुटा काटे अनि छिले सबै चिज गरे काम त।
त्यो बुटा चाहिँ जब काट्न सुरु गरियो त्यो पहिले चाहिँ बन्चरोले काट्न सुरु गरिया रहेछ होइन?
हजुर।
बन्चरोले काट्न सुरु गरिसकेपछि त्यो चाम्रो भएर त्यो काट्न चाहिँ नसकिसके पछाडि चाहिँ आरा लगाएको देखियो।
आरा एकतिर आरा लगाए, एकतिर बन्चराले काटे। हजुर।
त्यो एउटा बुटालाई, त्यो सिसौको बुटा होइन, त्यो एउटा बुटालाई काट्नको लागि 3 दिन लगाउनु पर्यो उहाँहरूले हो?
हजुर। 3 दिन होइन, 2 दिन म ढालेको हुन्।
2 दिन लगाउनु भयो। त्यो त 1 घन्टामै सकिनुपर्ने हो नि, किन त्यसरी भएको होला, तपाईँलाई के लाग्छ?
अब एक दिन चाहिँ नि अब काटे सकेनन्, अर्को दिन बिहान पख ढाले, त्यही हो।
सिसौको बुटा त्यति नै चाम्रो हुन्छ अथवा त्यो बुटा अरू बुटाभन्दा पनि चाम्रो बुटा हो? तपाईँले देखेको, तपाईँ त्यहाँ काट्ने बेला त एकचोटि जानुभयो होला, हेर्नुभयो होला।
हेऱ्यौँ किन ढाल्न सकेनन् भन्ने कुरो त अब सोच गऱ्यो, तर त्यसमा चाहिँ नि अब सकेनन् त अब ढाल्न त अर्को दिन भनिकन भने म अब हामीहरू अब के काम गर्ने मान्छे हो नि, बसिरहने कुरो पनि भएन, त्यही भएर चाहिँ नि 2 दिन लगाएर म ढाल्यो।
अब त्यो के का लागि काट्नु भएको थियो?
यहीँ चाहिँ नि केही चाहिँ नि संरचना बनाउनुको लागि। ए हजुर, सुकेको बुटो हो अनि यसमा चाहिँ नि अब सुक्या छ, अब धेरै वर्षसम्म यो भनेर चाहिँ नि यसलाई चाहिँ नि केही यहीँ चाहिँ प्रयोग काम गराउनुको लागि आफ्नो धुनाको लागि बनाउनु।
त्यो बुटा सुकेको बुटा भन्ने छ होइन? जस्तो बाबालाई मेरो प्रश्न के भने, जस्तो यो क्षेत्रभित्रका केही त्यस्ता बुटाहरू काट्नु पूर्व समितिसँगको एउटा निर्णय हुन्छ भनिएको छ, समितिसँग कुनै निर्णय भएन भन्ने खालको पनि त्यो समितिभित्र अथवा यही क्षेत्रभित्रका समितिहरूबाट कुनै पनि व्यक्तिहरूबाट त्यस्तो खालको प्रतिक्रिया आइरहेको छ नि, तपाईँले निर्णय गर्नुभएको थिएन?
अब त्यस्तो चाहिँ नि बैठक निर्णय त्यस्तो चाहिँ नि हामी चाहिँ नि यहाँ अब कुटिया स्थानलाई चाहिने हो भनेर चाहिँ नि अब एक दुईजनालाई क्रम सोध्ने कुरो गर्यो। हेर्नुहोस्, त्यसरी बैठक निर्णयमा गराउन गएनौँ हामी, नभएको कुरो अब भन्नु पनि छैन होइन। अब निर्णय त्यस्तो गराउनु पनि गराइएन। अब सोध्नेलाई एक दुईवटा अनि यो सुकेको रुख छ ठिकै छ भनिकन भन्ने भयो। अनि बाबाले ठिकै छ यही छ गराउ त भनिकन हाम्रो एकजना बाबा पनि हुनुहुन्छ।
तपाईँ बाबाको रूपमा कार्यरत हुनुहुन्छ, बाबा भएको हिसाबले पनि म एउटा प्रश्न के गर्छु भने, जस्तो त्यो रुख काटेकै भरमा उहाँहरूको मृत्यु भएको हो भनेर भन्न सकिन्छ?
अब त्यस्तो चाहिँ त्यसैमा चाहिँ नि अब काम गर्दै गरेँ म चाहिँ नि अब त्यस्तो हो भनेर पनि अब मैले कुनै चाहिँ नि केही बुझ्नै सकेको छैन। हजुर। त्यसमा
जस्तो बाहिर आछ नि, आज किन हामी यहाँ आएका छौँ भने त्यो घटना साँच्चीकै यथार्थमा रुख काटेकै भरमा उहाँहरूको मृत्यु भएको हो या होइन भन्ने त्यो क्लियर गर्नका लागि हामी घटनास्थलमा आएका हौँ। कतै समाचारमा आएको कुराहरू गलत हो कि भन्ने कुराहरू पनि आएको छ, दर्शकलाई यो जिज्ञासा बनिरहेको छ। त्यो रुख नै काटेको भरमा उहाँहरूको मृत्यु भयो भनेर भन्न सकिने केही कारणहरू भेट्नुहुन्छ अथवा देख्नुहुन्छ तपाईँले?
मलाई त अब त्यस्तो सायद खासै चाहिँ नि अब त्यो अब त्यही हो भनेर मैले चाहिँ नि अब सबैले चाहिँ नि अहिले चाहिँ नि हल्लाको हिसाबले चाहिँ नि जस्तै चाहिँ नि वैद्यहरू चाहिँ नि अब यस्तो अब बोले बके अब उनीहरूसँग अब त्यस्तो कुरोहरू अब मैले त चाहिँ नि अब त्यो पत्तो लगाउने कुरो पनि सक्ने कुरो भएन हजुर होइन। अब त्यो कुरो चाहिँ नि अब काम गर्न आए, अब बिमारी भयो, दसैँ अगाडि काम भयो हजुरको, अब यो राखिकन सकिहाले अनि यत्रो चाहिँ गरेर अब घर गए, बिमारी भयो भन्ने कुरो हल्ला सुन्यो, अब बितिए यही रुख काटेर यस्तो भयो भन्ने अहिले हल्ला चर्चित भएको छ।
जस्तो उहाँहरूमा अरू कुनै समस्या भएको भए पनि दुवैजनालाई त्यही किसिमको समस्या अथवा चाहिँ दुवैजना जो जो रुख काट्नुभयो त्यहाँहरूकै मृत्यु हुनुपर्ने, सँगै त्यही रुख काट्नलाई मद्दत गर्नुहुने अहिले जो काम नै गर्नुहुन्छ अरे उहाँको श्रीमती पर्नुहुन्छ अथवा आफन्ती कोही पर्नुहुन्छ, जो महिला एकजना महिला हुनुहुन्छ, यो रुख किन चाहिँ काट्न ढिला भयो त भनेर चाहिँ एक दुई बञ्चरो चाहिँ उहाँहरूले पनि काट्नु भएको थियो अरे। काटिसकेपछि उहाँ पनि बिरामी हुनुभयो अरे भन्ने खालको कुरा सुन्यौँ, त्यो बुझ्नुभयो कि नै तपाईँले?
रामप्रसादको बुढी के
ए त्यो चाहिँ नि भनाइ त त्यही आइराखेको छ।
के आएको छ अलिकति क्लियर गर्नु।
अनि अब त तिनी त रामप्रसादको बुढी त अब आइन् र गरिन् भन्ने कुरो पनि मलाई त पनि थाहा थिएन।
पछि भनिन्
अब पछि भनिराखेका छन्। अहिले अब हामी सुनेको कुरो त अब यही नै हो।
अब जब घटना घटिसके पछाडि यो क्षेत्रभित्रका अरू बुटाहरूलाई पहिले पनि काट्ने तपाईँ 2-3 वर्षदेखि यहाँ जो कार्यरत रहनुहुन्छ, कार्यरत भइसकेपछि त्यो समयभित्र त्यो समय अवधिमा अरू कुनै बुट्टाहरू काट्ने भयो कि भएन?
अब अरू चाहिँ नि त भनौँ कुकाठहरू चाहिँ यस्तै चाहिँ नि मरेका सुकेका त ल्याउने जाल जलाउने गर्थ्यौँ गर्न त।
गर्नुहुन्थ्यो। विशेष रूपमा यसरी जो चाहिँ दारै निकाल्ने तरिकाले काट्नु चाहिँ भएको।
अब यस्तरी चाहिँ नि अब यो डार पनि बनिजाला र केही काम प्रयोग आइजाला यसमा, अनि दाउरा साउरा पनि बनिजाला भनेर चाहिँ नि गराएको हो एउटा। अब हामीले त अब खासै चाहिँ नि यो अरू प्रयोग गर्ने कहाँ लाग्ने हो र, यहीँ प्रयोग गर्ने हो, यहीँको लागि नै हो हजुर।
अब बाबाले चाहिँ विशेष गरी अब त्यो जुन खालको बुट्टा काटेरै भएको हो भन्ने खालको, सँगै बुट्टा नकाटेर भएको भए दुवैजनामा यस्तो किसिमको समस्या किन आयो त, दुवैजनाको मृत्यु किन भयो त भन्ने कुरा छ।
अब यही त बक्क पर्ने छ हजुर।
यसमा रहस्य छ कि छैन?
अब यसमा चाहिँ नि हामी
यसमा चाहिँ केही त्यस्तो आश्चर्य मान्नुपर्ने विषय होला कि नहोला भनिदिनुहोस् त।
त्यो कुरो अब हजुर अब हेर्नेले चाहिँ नि पक्का विश्वास गरिदिनेले चाहिँ नि अब
तपाईँ त प्रत्यक्ष रूपमा त्यहाँ काट्दै गर्दा त्यो त्यति लामो समयसम्म त्यो रुख नकाटिनु होइन, तपाईँले देख्दै गर्दाखेरि पनि दुई दुई दिन लगाएर त्यो रुख ढाल्नु होइन, त्यस पछाडि त्यो रुखको बुटाभित्र बर र पिपलहरू भेटिनु, कापमा भेटिनु,
त्यसमा फेरि हामी माथि कापमा रहेछ हजुरको त्यो। अनि ढलेपछि सबै चाहिँ पछि चाहिँ नि यो लहरे गुरु जो थियो त्यसले चाहिँ नि उ गरेको रहेछ कापमा। अनि त्यो पछि चाहिँ ढलेपछि पछि भेटिए।
त्यो बुटाभित्र त अरू केही रहस्य पनि थियो अरे। त्यहाँ कसैले पूजा गर्ने गर्नुहुन्थ्यो अरे, माईको पूजा हो कि के को पूजा गर्नुहुन्थ्यो अरे अलिक पहिला,
पछिबाट अब यही बाबाले चाहिँ नि मैले हो कि होइन बाबा तपाईँहरू पुरानो मान्छे हुनुहुन्छ भनेर एकजना बाबालाई त्यहाँ कहिले कहिले माई बाबाले चाहिँ गएर ऊ गराउनुहुन्थ्यो केही केही भनिकन भन्ने कुरो गर्नुभयो।
त्यही बुटामा चाहिँ पूजा गर्नुहुन्थ्यो भन्ने थियो।
त्यहीँनिर चाहिँ बर पिपलको बोटो पहिलो पनि थियो भन्ने अब थियो होइन, त्यो सुक्यो त्यो रुखमा भएको अब त्यो त्यस बुटा अब त्यो
पहिलाको सुक्यो अनि अरू उत्पादन भएको रहेछ क्या त्यहाँ।
अब त्यसमा चाहिँ नि त्यो शिशुको बुटा र त्यो चाहिँ नि सटेको हुँदा हो।
तपाईँ बाबा हुनुहुन्छ, त्यो बुटाभित्र अथवा त्यो बुटामा केही त्यस्तो शक्ति होला अथवा नहोला?
अब त्यसमा त हजुर अब हेर्नेले सबै उ गर्नेले जान्नेले चाहिँ नि उ गर्ला। अब मैले चाहिँ नि हो पनि अब त्यसमा काम गरेको हिसाबले अहिले चाहिँ नि मरेर त्यसैमा चाहिँ नि उ भइराखेको छ। अब पक्कै हो भन्ने कुरो अब उनको चाहिँ नि अब हेरिदिनेले विश्वास गरे भए अब हामीले चाहिँ नि अब विश्वास मान्ने त होला, अब के गर्ने,
मान्यता होला अथवा तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न यो यसलाई चाहिँ?
केही मान्न पर्यो। अब सबैको हल्ला, अब सबैको हल्लाले त
यसलाई अहिले विश्वास त गर्नु, हल्लाको पछाडि भन्दा पनि बाबासँगको कुरा हो नि त यो होइन। बाबालाई त यी इत्यादि कुराहरू होइन, शक्तिका कुराहरू, विश्वासका कुराहरू,
अब त्यस्तो अब त्यति शक्ति त अब मसँग म एउटा भक्तिको उसले यहाँ दियो बत्ती बल जलाइदिने आउने हो हजुर। हामी पनि एउटा गृहस्थ मान्छे हो है।
यसको मतलब तपाईँले पनि विश्वास गर्नु भएको छ त्योमा चाहिँ केही शक्ति रहेछ भन्ने खालको भएको छ।
अब सबैले त्यही हल्ला गरेका छन्, अब आफूले पनि किन चाहिँ अब त्यस्तो भयो भन्ने त आफूलाई पनि मनमा लागिराखेको छ हजुर होइन।
यस्तो किसिमको घटना घटेको थाहा पाउनु भएको थियो?
अब यस्तो किसिमको घटना अब भएको पनि देखेको थिएन र चाहिँ नि अब यस्तो होला भन्ने पनि थाहा भएन, यसमा कुनै हामीलाई थाहै भएन। अब त्यस्तो थाहा भइदिया भए किन गराउँदा हम त्यसलाई छुने थिएनौँ हामी।
त्यो बुट्टा काटेर आइसकेपछि तपाईँहरूसँग भेट भयो कि भएन उहाँहरूको, जो काटेर अहिले मृत्यु भयो?
कसको तिनीहरू त भयो हामीसँग भेट भयो,
भेट भइसकेपछि अब बुटो काटिसके पछाडि केही त्यस्तो नकारात्मक असर परेको कुराहरू हजुरसँग गर्नुहुन्थ्यो उहाँहरूले?
केही भनेनन् मलाई त। एकैचोटि तिनीहरू बिमारी भयो भनिकन भन्ने एकैचोटि मलाई चाहिँ
अब यहाँ पहिलेदेखि काम गर्ने भएको हुनाले पहिल्यै चाहिँ केही समस्या, कतै अस्पताल जाने, केही बिरामी पर्ने भन्ने पनि थाहा थिएन तपाईँले?
त्यतिखेर। अब त्यस्तो चाहिँ नि अब काम गर्न आएपछि त बिरामी छन् भन्ने त भएन। काम गरे 8-9 दिनसम्म त्यहीँ चाहिँ नि अब सबै काम भ्याएर उनीहरू घर गए। एकजना अब उतातिर गएका थिए काम गर्न, एकजना यतैतिर। अनि त्यसपछि बिमारी भए, त्यसको छोरो आयो काम गर्न। अनि त्यसपछि अब भनौँ काम लगाइदिएँ। यही चाहिँ नि अब यही कोरा भाटा यताउति अब सबै चाहिँ नि सब काम गराउनुको लागि।
अब यो क्षेत्रका नागरिकहरूले अथवा यो क्षेत्रका समितिहरूले अथवा यो क्षेत्रभित्रका कोही व्यक्तिहरूले अब यो क्षेत्रलाई पुरै विश्वासका साथ त्यही बुटोलाई पनि पूजा गर्ने निर्णय गरेको छ भनेर समाचारहरू आएको थियो, त्यो के हो खास? अब पूजा गर्ने
अब त्यहाँ चाहिँ नि बर पिपलको बुटासुटा रोपिदिएपछि त्यहाँ चाहिँ नि अब त्यही चाहिँ नि जलसल चढाउने, अगरबत्ती सत्ती जलाइदिने काम भइराखेको छ।
भइराखेको छ है।
हजुर, बचाउनुको लागि भए पनि त्यसलाई चाहिँ रोपिसकेपछि त अब त्यहाँ जलसल सबै चाहिँ नि अब जे भन्नन् सबैले अब त्यहाँ चाहिँ त्यही यस्तै किसिमको अब गराउनन्। अब त्यसमा अब मैले त चाहिँ नि त्यस्तो नगर्न मिल्दैन भन्न पनि मिल्दैन। अब त्यो बर पिपल रोपेको छन्, अब ठिकै छ, अब जल त चढाउनै पर्यो बचाउनुको लागि भए पनि आजभोलि अब त्यही हो। हेर्नुहोस्।
दर्शकबिन, यो घटनाको बारे जति गहिरिएर बुझ्यो त्यति रहस्यमय देखिन्छ, किनभने रुखको बुटा काटेकै भरमा दुईजनाको मृत्यु भएको छ। काट्नमा मद्दत गरेकी अर्को एकजना महिला पनि गम्भीर बिरामी पश्चात अहिले केही पूर्णतामा रुख अथवा चाहिँ बिरामी जो थियो उहाँमा त्यो पूर्णतामा आएको भन्ने खालको छ। यसको बारेमा हामी घरमा गएर पनि केही बुझ्नेछौँ।